नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय मेरा प्रियजन साथीहरू, सम्पूर्ण मेरा मित्रजनहरू, मलाई मान्नुहुने मेरा फ्यान फलोवर्सहरू सम्पूर्णलाई स्वागत गर्दै अहिले म अस्ट्रेलियाको क्यानबेरामा थिएँ भने अहिले चाहिँ अल्बेरी भन्ने ठाउँमा आएको छु र मेलबोर्न आउँदैछु। यो कुरा पनि तपाईँहरूलाई जानकार गराउँदै भिजिटको क्रममा छु, यात्राको क्रममा छु। कहाँबाट कतिखेर यात्रा गर्दै गर्दा कता पुगिन्छ, कहाँ बसिन्छ, को मान्छेसँग ठोकिन्छ, त्यो त समय र परिस्थितिले जनाउँदछ। अहिले म ठ्याक्कै नआऊ यता ल, ठ्याक्कै समय र परिस्थितिको बावजुद एक ठाउँमा 1.5 महिना जति नै बसियो यताउति गरेर। अब घुम्नलाई, तपाईँहरूसँग भेटघाट गर्नलाई राम्रोसँग टाइम अझै पनि सकेको छुइनँ, किनभने चिसोको समस्या अझै छ, अझै चाहिँ निकै नै जाडो बढ्दै गएको अवस्था छ र गर्मीमा आउनुपर्ने रहेछ घुम्नलाई। युरोप जाँदा पनि यस्तै चिसोमा परेको थिएँ, यता आउँदाखेरि पनि यस्तै नै पऱ्यो, छानेरै आए जस्तो। एक त शरीरले फेरि चिसो सहँदैन, यो कुरा त छँदैछ। मेरो नाम हो सविता आचार्य, फेसबुकमा सविता आचार्य भनेर 1,85,000-86,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुकमा गएर तपाईँ भेट गर्न मलाई सक्नुहुनेछ, म्यासेजमा कुराकानी राख्न सक्नुहुनेछ भने भाइबर, वाट्सएप सबै युज गर्न सक्नुहुन्छ। बाहिर विदेशमा हुनुहुन्छ मलाई सम्पर्क गरेर टेलिफोनबाट पनि हेराउन सक्नुहुनेछ। अब म अहिले अस्ट्रेलियामा आएको छु मात्र घुम्न, जम्मा 2-3 महिना यसो फ्रेस रेस्ट गरौँ भनेर आएको हुँ र यहाँको पनि कोही कसैलाई यसो भेट्न मन गर्ने दयामाया भएको पवित्र व्यक्तित्वहरू, एकदम अध्यात्ममा आस्था गर्नेहरू, केही कन्फ्युजन भएका केही व्यक्तिहरू, जस्तो कसैका छोराछोरी छैनन्, जन्मेका छैनन्, कसैको पिआर भएको छैन, कसैको के गर्न खोजेको अर्को काम भइरहेछ, कसैको पूजा मर्ने गरी गर्छु हुँदैन, उल्टो उल्टो भएको छ, यस्तो यस्तो कन्फ्युजन हुनुहुन्छ भने चाहिँ सल्लाह लिन सक्नुहुनेछ। जो यात्रा गर्दै हुनुहुन्छ विदेश अथवा नयाँ लगानी गरेर बिजनेस गर्दै हुनुहुन्छ भने सोधेर मात्रै गरिदिनु होला, कृपया करोड नडुबाउनु होला। तपाईँले केही पैसा 2-4 रुपियाँ खर्च गर्दा तपाईँको जिउने, तपाईँलाई अगाडि बढ्ने, तपाईँलाई आइडिया सजेसन पाउनुहुन्छ। त्यो सजेसनले तपाईँको जीवनमा अगाडि बढ्न सक्ने केही न केही मात्रामा लाभ प्राप्त हुन्छ। त्यो लाभ तपाईँले आफैले युज गर्न सक्नुहुन्छ भन्ने मेरो कुरा हो। दिनै पछि दिनको बिहान बेलुका भिडियो राख्न नसके पनि तपाईँहरूसँग मैले एक दिन बिराएर 2 दिन बिराएर सके नसके भिडियो चाहिँ राखेको छु, तर राख्ने प्रयास त म गर्दै नै छु। अझ बाहिरको सिनहरू देखाउँला, उ गरौँला, यो गरौँला भनेको त्यो सम्भव भएन, किनभने गाडीमा हिँड्दा गाडी लाग्छ। अहिले हिजोदेखि राम्रोसँग सुतेको छैन, अहिले यतिखेर निन्द्रा लागिसकेको अवस्था छ। अस्ट्रेलियामा लगभग 8 बज्न लाग्यो होला अब चाहिँ भन्ने हो भने, र के कसो हो 9 बज्न लाग्यो कि, यस्तै छ समयअनुसार। यो भिडियो तपाईँहरूले हेरेर सेयर गर्नु, सब्सक्राइब पनि गर्नु, हेरिराख्न पाउनुहुन्छ होइन। जस्तो अब विदेश एप्लाई गर्दा, बिहे गर्नुभन्दा अगाडि सोध्ने, बच्चा प्लान गर्ने त्यो सोध्ने होइन, अब के साथी सङ्गीहरू सोध्ने, कोसँग सङ्गत गर्दा के, अब व्यापार लगानी गर्ने कि नगर्ने, नयाँ काम गर्ने कि नगर्ने, थालनी यो समय ठिक छ कि छैन, तपाईँलाई फापेको छ कि छैन, यस्ता खालका कुराहरू हुन्। तर जन्मकुण्डली जस्तो ज्योतिषी होइन म, चिना हेरेर तिम्रो ग्रह यो छ, यो कटाउनुपर्छ, यो गर्यो भने तिमीलाई राम्रो हुन्छ, त्यो वाला चाहिँ होइन। अब माङ्गलिकले माङ्गलिकैसँग बिहा गर्ने, औँसीमा जन्मेको औँसीमैसँग बिहा गर्ने, यो सुन्नु होला तपाईँले पनि सबैले। माङ्गलिक मङ्गल ग्रह भएको, मङ्गलबार जन्मेलाई माङ्गलिक भनिँदैन, माङ्गलिक भने छुट्टै ग्रह हो, तर त्यो कटाएर कट्दैन है। त्यो चाहिँ इन्टरकास्ट बिहा हुन्छ कि डबल म्यारेज कि बिएसिए टुट्ने अथवा भद्रगोल स्थिति अथवा इन्टरकास्ट बिहा हुने, आफ्नो जातभन्दा आफ्नो कास्टभन्दा बाहिर हुनेलाई भनिन्छ। त्यस्तो पनि गर्नुहुन्छ। त्यो लेखेको लेखान्त हो, कसैले रोकेर सविता आचार्यले धामी झाँक्रीले रोकेर छेकेर छेकिँदैन। यहाँनिर तपाईँलाई करोड कमाउनु छ, अहिले भर्खर आएर सविता आचार्य आएर चाहिँ मलाई करोड कमाइ, त्यो होइन, तपाईँलाई 30 वर्षपछि लेखेको होला, त्यो बेला आउँछ। त्यसैले अहिले राम्रो कर्म गर्दै जानु, अहिले हाँसिराख्नु, खुसी हुनु, पवित्र गर्नु, दिनदुखीलाई दिनु, बाँड्नु, सहयोग गर्नु, भएको 1 रुपियाँ भए पनि करोड सम्झिनु, पछि एक न एक दिन तपाईँलाई हुन्छ। तर लोभले लाभ, लाभले विलाप हुन्छ नि, जति धनी त्यति लोभीहरू कहिले उँभो लाग्न सक्दैनन्। ती धनीहरू जहिले पनि करोडपतिहरू रोडमा आएका छन्, तपाईँले यसो ख्याल गर्नुभएको होला। गरिबहरू चाहिँ दिन्छन् पनि, लोभ पनि गर्दैनन्, दान पनि गर्छन् होइन, जोगी मागी आउँदाखेरि दिन्छन्, यस्तो आयो भनेर हिंसा गर्दैनन्, उनीहरूको बिस्तारै प्रगति नै भएको देखिन्छ। तपाईँले एउटा कुरा याद गर्नुभएको होला, गाउँघरमा आएर बस्दा हुन्छ, गाउँघरमा एउटा कुरा याद गर्नुभएको होला होइन, हो त्यो फलानु माइलो अथवा त्यो साइलो अथवा त्यो टेकबहादुर अथवा त्यो रामबहादुर कस्तो खाएर जाँड खाएर लड्थे हेर, अर्काको काम गर्ने होइनन् ती, भारी बोक्थे भन्थ्यौँ हामी आफै। आज तिनीहरू धनी भएर तराईमा बिघाको बिघा जग्गाका मालिक छन्, तर फलाना दिलबहादुर सरका छोराछोरी त जाँड खाएर बिग्रे अरे भन्या सुनिन्छ, ती सर त बौलाए अरे भन्या सुनिन्छ, घर परिवारमा डिभोर्स भयो अरे भन्या सुनिन्छ। किन भन्दाखेरि धनीहरूमा संस्कार हुँदैन। अब यहाँ सुन्नु है, ठुला घर, बिल्डिङ घर, धेरै पैसा, काम छैन, त्यो छिनभरको रमाइलो मात्रै हो। मेरो गोजीमा 200 400 भएर म के गर्नु, नखानु छ, मेरो लागि थुप्रै हो त्यो, होइन त? मान्छेले बुझ्दैन, 2बाट 4 कमाउन खोज्छ, 4बाट 8 कमाउन खोज्छ। अब कतिपय मैले यस्तो पनि देखेको छु, अस्ट्रेलियामै सासू ससुरा पालेर बसिया पनि बुहारीहरू देखेको छु, छोरा बुहारीहरू, छोरा बच्चा पनि हेरेका छन्, सानो बच्चा, अनि सासूको ससुराको करकर पनि सहिरहेको पनि देखिएको छ। त्यस्तो पनि सहेर आफू बाँचेका पनि छन् है। कतिपय चाहिँ आफ्नो लोग्नेलाई पनि स्याहार्न नसक्नेहरू, लोग्नेलाई संस्कार दिन नसक्ने पनि विश्वभरि नै देखेको छु। त्यो कारणले डिभोर्स भएको, आफ्नै स्वार्थ, मै लाउँ मै खाउँ, सर्ट र प्यान्ट लायो हिँड्यो। अनि सर्ट र प्यान्ट त म पनि लाउँछु, तर म त अनम्यारिड हो नि त, म्यारिडहरूले पोते छैन, सिँदुर छैन। अब यो म अलबरी भन्ने ठाउँमा छु अहिले, म यो दिदीले सिँदुर र पोते लगाएको देखेरै, नमिता गेवाली हो नामै भनिदिएँ मैले, उहाँ राम्रो बोल्नुभयो, मिठो बोल्दैमा सबैका कुरा म पत्याउँदिनँ, मैले मान्छे चिन्ने अवसर पाइसकेँ। मिठो बोलेर ए हजुर भन्नेहरूको तमासा पनि देखियो, केही न केही व्यवहार देखियो। मिठो खाना दिएर व्यवहार अर्कै गर्छ भने त्यसको राम्रो मान्यता हुँदैन, त्यो होइन पनि। तर नमिता गेवालीकै घरमा छु अहिले म, उहाँहरू आफ्नो सुरमा काम गर्दै हुनुहुन्छ, म चाहिँ एउटा भिडियो गर्दैछु। सानो बच्चा यहाँ छिन्, उहाँको छोरी, संस्कार रहेछ छोरी, चुप लाग्यो बेबी, कस्तो ज्ञानी, पछि युट्युबर हुने अरे, मेरो युट्युबमा हेरिन्, ओहो भनिन्, अब देखेकै थिएन कहिल्यै। अनि उनलाई के थाहा यस्तो जस्तो देखाउने हेराउने माताहरू, उनीहरू अस्ट्रेलियामा जन्मेको र पनि आमाले संस्कार दिएको रहेछ, बेबी तिमी यो हुन्छौ भनेको, म यो हुने भन्यो, उसलाई एक्साइटेड नै जस्तो भयो। बा बेबी मोबाइल धेरै चलाउँदो रहेछौ भने मैले, उसलाई फिल भयो। अब मोबाइलले आँखा बिगारिसकेको छ, यो स्लो पोइजन हो, यो मोबाइलहरू, यो विष हो, यो एकदम विष हो, ठुलो विष हो यो। अनि मोबाइलले आँखा बिगारेर छिटै चस्मा लाउनु पर्ने स्थिति आइसकेको छ छोरीको। अब यहाँ छोरीलाई देखाउने कुरो हुँदैन, बरु भोलि देखाउँला एउटा भिडियोमा। अनि यस्तो छ, पढ्ने पढन्दास पिएचडी पढ्ने, यहाँको मन्त्री हुने, मन्त्रीलाई अङ्ग्रेजीमा के भन्छ थाहा होला तिमीलाई, प्रधानमन्त्री हुने, आमामामा यहाँको सांसद हुने, पार्लियामेन्टमा के छ यहाँ क्या
म युट्युबर।
ए ओके ल, युट्युबर बने पनि भयो। अब मैले यहाँ म अघि कुरा गर्दै थिएँ, जस्तो अस्ट्रेलियामा होइन विदेशका विभिन्न 2 दर्जनभन्दा अझै बढी भनौँ देश जाँदाखेरि मैले के देखेँ भने सिँदुर पोते छैन हौ। अनि मैले यो नमिता गेवाली दिदी चाहिँ गेवालीको छोरीहरू पवित्र नै हुन्छन् भनेर उहाँको घरलाई स्वीकारेर, उहाँको बोलीलाई स्वीकारेर परिवार कस्तो हुनुहुन्छ थाहा छैन, त्यत्तिकै म एउटा अलबरी भन्ने ठाउँमा आएँ। यहाँ आउँदाखेरि लाग्यो मलाई अमेरिकातिर पो छु कि, क्यानबेरा पनि यस्तै लाग्थ्यो, लाग्न त आफ्नो चिसो समय थियो, उता निकै नै हिँड्ने बेलामा पानी विशाल परिदियो, जब हिँड्ने बेला पो पानी पर्यो। यहाँ पनि आउन आँट्दा छिटाछिटी परे, स्वागतै पो भयो माता आउँदा भन्नुभयो दिदीले, पानी परिरहेकै थियो देखियो। मैले त उहाँको अनुहार हेरेर मजाले कुराकानी गरेर पनि होइन नि आएको। अनि यहाँ देखेँ मैले राम्रो व्यवहार। अर्को कुरा सिँदुर छ निधारमा, पोते छ गलामा, चुरा छ हातमा। यहाँ पनि त अस्ट्रेलियामै काम गर्ने, जागिरै खाने हो, काम ड्युटी नै गर्ने हो। तर मान्छेले के भन्छ, मेरो ड्युटी जानु छ, तैँले भनेर हुन्छ होइन, यस्ता खालका कुराहरू छन्। अब कतिपय अब म त्यो विश्वास गरेर आएँ, त्यो धन्यवाद छ नमिता गेवाली दिदीलाई। अर्को कुरा, घरमा कहिलेकाहीँ झगडा हुने कारणहरू पनि छन्, ऋण लाग्ने कारणहरू पनि छन्, जिउ दुख्ने टाउको दुख्ने कारणहरू पनि छन्। यी के कारणले त्यस्तो हुन्छ त सुनौँ है एकछिन। एकैछिन रमाइलो मिठा मिठा गफगाफ सुन्दै तिता पनि सुन्नुपर्छ, कहिलेकाहीँ मिठो पनि सुन्नुपर्छ। भविष्यवाणी त आउँदैछ छँदैछ। एउटै घरमा दुई चारवटा घडी छन् भने पनि त्यो घडीको प्रभावले पनि मान्छेलाई धोका दिन्छ। जस्तो भित्ते घडीको प्रभाव, भित्ते घडीको ब्याट्री सिद्धिएको छ या बिग्रेको छ त्यो नराख्ने, बिग्रेका चिजहरू चुहिने भाँडाहरू छन् हटाइदिने फालिदिने, च्यातिएका लुगाहरू छन् भने फालिदिने, कहिल्यै सह हुँदैन। अब तपाईँको मरेको मान्छेलाई राख्न सकिन्छ? सकिँदैन नि त। अब त्यस्ता खालका चिजहरू यो हो। बिग्रेका भाँडाहरू, पूजा कोठामा प्लास्टिकका बोतलमा प्लास्टिकका चिजमा तेलहरू राख्ने त्यो नगर्नु होइन, सिसामा राख्नु।
अनि मूर्ति पूजा गर्ने काम छ, पूजा कोठामा मूर्ति राख्नु भएको छ भने, कुनै पनि मूर्ति राख्नु भएको छ भने कृपया मन्दिरमा मूर्ति हुन्छ, तर घरमा त घरमा मासु पनि पाक्छ, घरमा नछुने पनि हुन्छ, घर त शुद्ध हुँदैन, घरलाई मन्दिर बनाउन त मिल्दैन होइन। अब हामीले र पनि कोसिस जारी राखेकै हुन्छ। मलाई अन्त गएर सन्चो हुँदैन खान, किन गाह्रो हुन्छ त? कारण मासु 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 पाक्छ। मेरो घरमै चाहिँ सन्चो जे हुँदा पनि हस्पिटल नगए पनि ठिक हुन्छ, डक्टरलाई च्यालेन्ज गरेर ल औषधि खान्न म तपाईँको, यो बिना काममा मेरो 10,000 20,000 सक्दिनँ भनेर भन्छु, पछि बिस्तारै आफै ठिक हुन्छ। बेसार पानी, बाफ लिने, तुलसी पानी। तर अहिले मलाई निकै नै छातीकै दुख्ने प्रभाव चाहिँ निकै नै अहिले मलाई फिल चाहिँ भएको छ। अब आज त्यसै दुखेको हो, म जान्दिनँ, अब भोलि उठेपछि थाहा हुन्छ, किनभने आज सुतेकै छैन। यस्तै छाती दुख्यो भने त निमोनियाको पनि प्रब्लम आउँछ त, चिसो बढेको छ। अघि फेरि बिहान पानीमा भिज्दै फोटो पनि खिच्न मन लाग्यो क्यानबेरा छोड्ने बेलामा। अब यस्तो खालको कुरा छ हेर्नु होइन। अब यो सँगै मैले भन्दैछु, एउटै घरमा छोराछोरी बसेका छन्, 3-4वटा चुला छन् भने चुलाले पनि घर झगडा गराउँदछ। चुलाहरूले मरेका मान्छेको फोटो पूजा कोठामा छ भने पनि घर झगडा हुन्छ, हानि नोक्सानी हुन्छ। पहिलो नम्बरमा पितृ ठुलो हो, त्यसपछि भगवान्लाई दिने हो, बुझ्नुभयो नि। त्यसपछि मातापिता गुरु कसलाई सोध्ने, कोसँग ज्ञान अलि जान्दछ, अलि विश्वास लाग्छ आफूलाई, त्यसलाई सोध्ने हो। अब हेराएर दुईवटा कुरा भनेर खोइ भनेर मुख बिगार्ने होइन, आफ्नो कर्म गर्दै जाने, बिस्तारै भगवान्ले दिनुहुन्छ भन्ने मेरो आदेश, मेरो सल्लाह, मेरो विचार, मेरो बाणी सुनिदिनु हुन म सम्पूर्णलाई चाहिँ जानकारी पनि गराउँदछु। किनभने आज 28 वर्ष त लगभग भयो अलौकिक शक्ति प्राप्त भनौँ, 20-22 वर्ष त जनताले नै चिनेको भयो, चर्चामा आएको भयो, चिन्नुभयो। कलेज पढ्दा म आफ्नो स्ट्रगल यसैसँग छु। त्यहाँ नमिता दिदीले पनि सुन्नुभयो र कलेज फ्रेन्डले पनि धनकुटाबाट, नेपालको धनकुटाबाट फोन गरेर सोधेर सबै कुरा नसोधी नगर्ने रहेछ भन्ने उहाँले फिल गर्नुभयो। साथीले फोन गरिन्, ल म पनि बिहा गरेको छैन है, आश्रम बनाउनुपर्छ भन्नुभयो। हो, मैले पनि आश्रम बनाउने त इच्छा हो, आश्रम पनि कस्तो त भन्दा वैदिक सनातनीहरू ज्ञानगुणका कुराहरू दिने, मोटिभेसनल कुरा दिने, पोजिटिभ थिङ्किङका कुरा दिने, जस्तो एकल नारीहरू, सिङ्गल लेडीहरू छ जो तिनीहरू गीत सङ्गीत म्युजिक, गीता पढ्ने कि भागवत पढ्ने कि ज्ञान त लिने, बेसमै बसेर पढ्ने त अधिकार छैन महिलालाई, र पनि अहिले पढ्न थालेकै छन्, धेरै भागवत वाचिकाहरू नेपालमै छन्। अब कतिपयले महिनावारी बार्दा रहेनछन्, महिनावारी बार्न पर्दैन, यो भने यो हो राधे भनेपछि सकियो, मिठो शब्दमा बोलेपछि प्रभावित त्यसै हो मान्छेहरू। अब यहाँ चाहिँ अलिकति कडा बोल्यो, दुब्लो अनुहार एकदम गइसकेको, मेकअप नगर्ने, अनि कहाँबाट अनुहार आउँछ त? आज पो कुरो गर्दै थिएँ, क्रिम किन्नु पर्यो, कस्तो क्रिम किन्नु हो थाहा छैन। अब क्रिम किन्ने, क्रिम लगाएर मात्रै हुँदो रहेन रहेछ, एउटा पाउडर पनि लाउँदा रहेछन्। त्यो पाउडर चाहिँ अब यहाँ रोटी पकाउने पिठो रहेछ भने मागेर हाल्नु पर्यो पोकामा भन्दैछु। यो बडो अचम्म नमान्नु होला, किनभने मैले खासमा म मेकअप गर्दिनँ, गरिहाल्न भने घरिघरि मन लाग्छ है, कसैले गरिदिन्छन्। अस्ति एकचोटि क्यानबेरामा बहिनीले ट्राई गरिने यसो हेरेको राम्रै देखिएँ म आफै। भनेपछि मेकअपको प्रभाव पनि पर्दो रहेछ, किनभने यो अलौकिक शक्ति प्राप्त भएका ज्ञानगुण बाँड्ने मान्छेहरूले मेकअप गर्नु त्यति सुहाउँदिलो पनि हुँदैन। अर्को कुरा खासमा रहर पनि लाग्दैन मलाई त, एक त निन्द्रै लाग्दैन, अर्को त हेराउने मान्छे भविष्यवाणी गर्ने अल्छी लागेर यसो हात टेकेर सुती सुती हेरिदिनु पर्ने स्थिति पनि आउँछ, आउन थाल्यो। यस्तो दिन पनि आउँदो रहेछ। जाँगर चल्थ्यो मलाई यसमा, आनन्द हुन्थ्यो, तर अहिले चिसोले पनि होला यस्तो भएको, ज्यान दुख्ने, कटकट खाने, कमजोरी पनि भएको छु, गाडी लागेको छ आज त झन् धेरै नै, त्यसले गर्दा यस्तो छ हेर्नुहोस् होइन। अनि कतिपय अर्को पनि कुरा गर्छु, आइमाई मान्छेहरूले दाँत नमिलाउनु है, बाङ्गा दाँत है हाँस्दा पनि देखिन्छ, बोल्दा पनि देखिन्छ, कस्तो दारे भन्छ भन्ने सोच्नु होला। मलाई त कतिले भनिसकेका छन्, तर त्यस्ता मान्छेहरू भाग्यमानी हुन्छन्। जब दाँत बाँध्न थाल्नुहुन्छ तपाईँको त्यो दिनदेखि दशा सुरु हुन्छ। तपाईँको दिन दशा बिग्रियो भन्दा फरक पर्दैन, नबाँधिदिनु होला। डाक्टर त्यसले मानसिक समस्या पनि दिन्छ, पछि गएर मेन्टली पनि रोग लाग्छ, डिप्रेसनमा जान्छ, तर मान्छेलाई थाहा छैन। 80,000 अलिअलि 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 थोडा बहुत गर्दै बुझाएको हुन्छ, अर्को खर्च छुट्टै छ। महँगीको त कुरा गरेरै साध्य छैन देशदेखि विदेशसम्मको। अब अहिले त म त बाहिर छु, यहाँ त उपचारको इन्सुरेन्स बिना मेरो पनि घरबार डुब्छ कि मर्नुपर्छ आफै हस्पिटलमा हेर्नु, त्यत्तिकै रोगले त्यो छ। अब अर्को पनि जानकारी दिन्छु, कपाल काटेर नङ काटेर डस्टबिनमा नफाल्नु, फोहोरहरू पश्चिमतिर फालिदिनुहोस्, दक्षिणतिर, अनि टोयलेट पश्चिम दक्षिण भयो भने राम्रो, उत्तरतिर पूर्वतिर भयो भने घरमा कलह हुन्छ, झगडा हुन्छ। अब त्यसको लागि के राख्ने त? ढिके नुन, डल्ले नुन त्यो त नेपालमा पाइन्छ, यहाँ त पाइन्छ कि पाइँदैन, अब त्यो गर्न सक्नुहुन्छ। तपाईँको घरमा अर्को दोष घटाउन बाँसुरी, मुरली, मयुरको प्वाख त्यो पनि राखिदिनु भयो भने दोष घट्छ, त्यसले पनि केही सुन्दरता ल्याइदिन्छ घरमा। अब डरलाग्दा डरलाग्दा पिक्चर, मरेका मान्छेहरूको पिक्चर राख्यो भने त्यसको भूत प्रेत, त्यसको वायुले तपाईँको घरमा अशान्ति नै गराइदिन्छ। अब पितृहरूको फोटो राख्दाखेरि पानी जल दिएन भने पितृको फोटो राखेर सिद्धि छैन र शुद्धि प्राप्त पनि हुँदैन। मर्या मान्छेको त राख्नुभयो, सजाएरै राख्नुभएको छ भने काहीँ कतै होइन, अब पूजै गर्नु न बत्ती बाल्दैन काम छैन, मर्या मान्छे सकियो फर्किन्न, तिथि श्राद्ध विधिपूर्वक गरिदिने, दान गुरुलाई गर्ने दिने, त्यो लोभ नगर्ने होइन। अब त्यही हो। अहिले त न्वारन पनि फोनमै हुन्छ, हेर्ने कुरा त भइहाल्छ, सामान्य भयो, न्वारन हुन थाल्यो, व्रतबन्ध फोनबाट हुन थाल्यो। मलाई हिजो एकजनाले अमेरिकाबाट सुनाउँदै हुनुहुन्थ्यो, मेरो बच्चाको न्वारन त फोनबाटै भयो गुरुआमा पो भन्नुभयो। म त अचम्म माने, सुन्न त सुनेको थिएँ, रियल आफ्नै चिनेको आफ्नै मान्छेले गरेको देख्दा अचम्म पनि परेँ। बाहुनलाई हेप्ने, बाहुनहरू कति कमी हुँदै गए। बाहुन त छन् तर ब्राह्मण छैनन्, कुरा त्यसो हो। बाहुनहरू धेरै छन् तर ब्राह्मण छैनन्। ब्राह्मण भनेको ब्रह्मज्ञान प्राप्त, विधि सिद्धि प्राप्त, पढेको विद्वान व्यक्ति। अब यहाँ त मान्छेले के भन्छ हेर्नु न, अब ए ज्योतिषी त पढ्नुपर्छ नि, तैँले कुन आधारमा भनेको, कुन आधारमा भने त हेराउनेले मिलेपछि उसको कुरो भयो नि त। ऊ त्यहाँ परबाट एउटा रामे श्यामी होइन, हरि गोविन्दले मलाई गाली गर्ने त होइन नि। देशको पुगिरहेछ, जनताको पुगिरहेछ, आशा विश्वास गरेर बस्ने हो जे कुरा पनि। मासु नखाऊ है भन्यो भने खानुहुन्छ भने त कसरी पुग्छ त? चिनी नखानु है, खानुहुन्छ भने त चाँडै पछि रोग लागिहाल्छ नि। पानी खानुहुन्न भने त 170 हो कि 78 कतिवटा रोग भनेको छ नि त। बार्न पऱ्यो विधि विधान। अब मैले त यस्तै यस्तै फर्मल नर्मल कुरा दिँदै मान्छेलाई कसरी अघि बढाउन सकिन्छ, कसरी अघि बढ्न सकिन्छ सक्ने भन्ने हेतुका कुरा गर्दै यस्तै यस्तै सोलुसन, सल्लाह, सुझाव। जस्तो अब मलाई भेटेर सोलुसन टिका लगाउनु भन्छु, टिका भनेको सिन्दुरको कुरो भइहाल्यो, अक्षता खाने, त्यो गरेपछि अशुद्ध कर्म गरेन, उसले खराब बोलेन दिनभरि, उसको काममा मेन्टली तनाव भएन, पोजिटिभ सिरिङ जिउ एकदम पोजिटिभ हुन्छ, हल्का हुन्छ। मसला बढी नखानु, चिल्लो कम खानुहोस् तपाईँ। यस्ता कुरा गर्न नि अटोमेटिक परिवर्तन। फ्रिजमा राखेको बिहान बेलुका किन फ्रिजमा राख्नु, त्यसै चिसो छ यो ठाउँ अहिले, बाहिर राखेर तताएर खाँदा भइगयो नि, बिग्री त किन हाल्थ्यो त? ए फ्रिजमा 15 दिनको पनि खान्छन्। एक ठाउँमा त 12वटा 10-12वटा पोका कोक नखानु, चिसो पानी नखानु फ्रिजमा राखेको, पछि चाँडै रोग लाग्छ। ए नानी यता हेर बाबा छोरी बेबी, अनि बा हुँदैन राख्ने बाहिर त्यसो खाने। अब एक ठाउँमा त 2-4वटा 10-12वटा पोका भेला पारो एउटा केटाले, अनि भालो झोलामा, अनि यी यसरी बोकेर हिँड्यो, ए भाइ के गरेको उहाँले भनेको त, किन फाल्नु यो भात अरे बाबा भन्छ मान्छे, फ्रिजमा राखेर खाने। अनि मान्छे कस्तो होला दिमाग, के आउला बुद्धि, हेर्नु त त्यस्तै गर्नुपर्छ त भन्ने मेरो कुरो है। किन पर्थ्यो त, आफू बाँच्ने अनि अरूलाई बचाउने, अनि बासी भात खाएर अरूलाई खुसी साझी भात दिएर धर्म हुँदैन भन्ने कुरो मेरो देशदेखि विदेशसम्मका मान्छेहरूलाई। अब नेपालमा त हजुरको बिहानको बेलुका खाँदैनन्, खाने परिहालेछ भने पनि त्यो it's okay नै। अब अरू अब विदेशमा यस्तो छ, काम छ, काम नभन्नु न, आधी घन्टा कम सुत्दिनु, आधी घन्टामा पाकिहाल्छ नि। अब यहाँको सब्जी त्यहाँ तरकारी उति बारीबाट टिपेर ल्याएको होइन, नेपाल जस्तो कम्ती गाह्रो छ र विदेशमा, कहिलेदेखिको तरकारी फ्रिजबाटै ल्याएको हुन्छ, फ्रिजमै राख्ने अनि एकछिन पकाउने है, यसो मिलाएर पखालेर त्यसलाई चुँडेर उ गरेर केलाएर फेरि पकाउने, फेरि हाल्ने फ्रिजमै। अरे बाबा रोग तपाईँलाई नलागे मलाई लाग्छ त। म अहिले तपाईँको यहाँ आएर मलाई चिसो छाती समस्या, सन्चै नभएको, दुब्लाउँदै गएको कारण यिनै कारणले हो। नेपालमा पुक्क परेको ज्यान खाइलाग्दो थिएँ हौ अस्ति, 1.5 महिनामा खर्ला खुर्लुकै भयो। अस्ट्रेलियामा घुम्न आएको राम्रो राम्रो खानै दिएनन् कि जस्तो भयो, दिएका पनि छन् खान। अब यी यस्तो छ त हालत। नानी फ्रिजमा नहाल है भन्यो हालिहाल्छन्, दिदी नहाल्नु हालिहाल्छन्, यस्तो चिसो छ किन चाहियो फ्रिज। अब काँक्रो विष हो, फ्रिजमा हाल्नु हुँदैन, बेसार हुन्न, अदुवा हुँदैन, मान्छेलाई बुझेकै छैन हौ हजुर। काँक्रो, अदुवा, बेसार, लसुन यो विष हो, नहालिदिनु भन्ने मेरो सोल्युसन सजेसन के भन्छ सल्लाह सुझाव सबैलाई। आज छ सुझाव। अब नानीले सिकाइ क्यार मलाई, आज छ ज्यान भोलि फ्याट्राक्कै रोग लाग्छ। मैले देखेकै सुन्नु न, मेरो 15 वर्ष अगाडि हेराएका अस्ट्रेलियामै अहिले क्यान्सर लागेर बितिसकेछन्। ल हेर्नु, 12 वर्ष अगाडि हेरे पनि बितिसकेछन्। सुन्दैछु म, भनेको त थियो नि त, खाना बार, शुद्ध गर, यो गर दिदी आन्टी, यो गरिदिनु प्लिज कृपया। कसले मेरो कुरो सुन्छ? बालुवामा पानी हाले जस्तै गर्छ। हस् त, धन्यवाद। अहिले अस्ट्रेलियाको अल्बेरीमा छु आज, भोलि मेलबोर्न जाँदैछु, लिन आउँदै हुनुहुन्छ। धन्यवाद, नमस्ते।